सरकारले गत आर्थिक वर्ष 2082-83मा 4 खर्ब 47 अर्ब 16 करोड सार्वजनिक ऋण परिचालन गरेको छ। लक्ष्य अनुसार आन्तरिक राजस्व नउठ्नु र राजस्वबाट चालु खर्च मात्र धान्न पनि मुस्किल अवस्थाबीच सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी र पुँजीगत खर्चका लागि पुनः ऋण लिनुपर्ने बाध्यता छ। गत वर्ष सरकारले 88 अर्ब 50 करोड बाह्य ऋण परिचालन गरेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। आन्तरिक ऋण 3 खर्ब 58 अर्ब 66 करोड उठाइएको छ। यो सँगै तिर्न बाँकी सार्वजनिक ऋण 29 खर्ब 74 अर्ब 90 करोड पुगेको छ। नेपालको सार्वजनिक ऋणमा बाह्य ऋण हिस्सा भने 53.77% र आन्तरिक ऋण हिस्सा भने 45.07% रहेको छ। नेपालको कुल गार्हस्थ्य उत्पादन जीडीपीको तुलनामा सार्वजनिक ऋण 45.07% रहेको छ। यसमध्ये बाह्य ऋण जीडीपीको 24.23% र आन्तरिक ऋणतर्फ भने 20.85% रहेको छ। अर्थतन्त्र सही दिशामा भएका बेला जीडीपीको यस अनुपातमा रहेको सार्वजनिक ऋणलाई ठूलो जोखिम मानिँदैन, तर आन्तरिक स्रोतले सावा ब्याज भुक्तानी गर्न नसक्ने, ऋण लगानीमा अगाडि बढेका आयोजनाले उचित प्रतिफल नदिने अवस्थाका कारण नेपालले परिचालन गरिरहेको सार्वजनिक ऋणको स्थायित्वमा भने प्रश्न उठेका छन्। गत आर्थिक वर्षमा सरकारले 5 खर्ब 95 अर्ब 66 करोड बराबर सार्वजनिक ऋण उठाउने लक्ष्य राखिएकोमा 4 खर्ब 47 अर्ब 18 करोड परिचालन भएको छ। यो वार्षिक लक्ष्यको 75.07% हो, जसमध्ये आन्तरिक ऋण लक्ष्यको 99.08% उठेको छ। बाह्य ऋण परिचालन भने कमजोर रहेको छ। बाह्य ऋण 37.88% मात्र उठेको छ। बाह्य ऋण 2 खर्ब 33 अर्ब उठ्ने लक्ष्य भए पनि 88 अर्ब 50 करोड मात्र परिचालन भएको छ। नेपालमा सामान्यतया बाह्य ऋण परिचालन विकास आयोजना र पुँजीगत खर्चमा हुने गरेका छन्। पुँजीगत खर्च कम हुनु र विकास आयोजनाले गति लिन नसक्दा बाह्य ऋण परिचालन समेत कमजोर भएको छ। यस वर्ष अवधिमा सार्वजनिक ऋणको ब्याजदर भुक्तानी 3 खर्ब 86 अर्ब 22 करोड खर्च भएको छ। सावा भुक्तानीमा 2 खर्ब 50 अर्ब र ब्याज भुक्तानीमा भने 61 अर्ब 37 करोड खर्च भएको छ। बाह्य ऋणको सावा ब्याज भुक्तानी 74 अर्ब 28 करोड बराबर खर्च भएको छ। मुलुकमा विकास खर्चभन्दा दोब्बर ऋणको सावा ब्याज तिर्न खर्च भएको तथ्याङ्क भने गम्भीर अवस्था हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।